हजुरबा कडा हुनुहुँदो रहेछ।
फोटो गएको छ कि
अँ।
हजुर हजुर
तपाईँको पैसा आधी लाग्छ नि फेरि।
हजुर।
हजुरबा कडा हुनुहुँदो रहेछ। कति वर्ष पुग्नुभयो?
कहाँबाट अब प्रचण्डको जस्तो ब्याङ्क फोर्न सक्दिनँ के गर्नु? त्यही त, कसरी पैसा दिउँ र म?
हजुरबा कति वर्ष पुग्नुभयो? बिहानदेखि नाचेको नाचै हुनुभएको।
हजुर हजुर, म अस्ति मङ्सिरमा 78 पुगेर 79 लागेँ, अब मङ्सिरमा 79 पुगेर 80 लागेँ।
अनि कहाँबाट आउँछ जोस चाहिँ? त्यस्तो 16 वर्षै जवानीको जोस जस्तो बिहानदेखि नाचेको नाचै हुनुहुन्छ त।
खोइ हजुर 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 हजुर, त्यो अलिकति केही शिवजीको प्रसादहरू पनि बिहान अलिकति खाएपछि नि लडिँदैन, मजाले नाचिन्छ।
हजुर। ए, शिवजीको प्रसादले हो?
रक्सी चाहिँ खाइँदैन हामी।
ए हजुर हजुर।
शिवजीको अलिकति कहिले काहीँ चिलिम चाहिँ को को नचिने मान्छे आएर खानु हजुरलाई खानु भन्छन्।
अँ।
अब त्यो चिलिम तानेपछि हजुरहरूलाई ढाँट्नु
उम्,
अनि दिनभरि जान्छ चिलिमले?
जान्छ जान्छ जान्छ, दिनभरि जाँदैछ। यति बेर चाहिँ राम्रो खालको माल चिलिम एक सर्को तानेपछि
उम्,
जोस जाँगर बढ्छ
एक सरको दुनियाँ अर्को।
दुनियाँभरको। हेर्नु, बुढाबुढीलाई चाहिँ अब 80 वर्ष 60 वर्ष नागेकालाई गाँजाको कानुन लाग्दैन भनिएको छ।
ए हजुर हजुर। उम्, उम्, हो हो।
युवाहरूलाई कानुन लाग्छ। फटाइ गरो भने त्यसमा पनि फटाइ चाहिँ गर्नु हुँदैन।
उम्।
राम्रो उसमा तलिनु हुनुपर्छ। अर्कालाई घुर्तेर लडाउनु नै हुँदैन, आफू लड्नु नै हुँदैन, त्यो हो। र सत्य बोल्नुपर्छ, जे हुन्छ अब सत्य हँसिलो भएर नाच।
कहाँ हजुरबाको घर चाहिँ?
मेरो जन्म चाहिँ इलामबरबटे, अहिले यहीँ 12 नम्बर वार्ड, वार्ड नम्बर 12 रोशनकै छेउमै छु।
ए, वडा अध्यक्षको छेउमा।
रोशनको वार्ड अध्यक्षको दक्षिणपट्टि अलिकति मुनतिर यहीँ छु म।
ए हजुर हजुर हजुर।
र नाचेका उसले अब म चुनावमा नि धेरै नाचेँ, हरेक ठाउँ नाचेँ हो कि।
उम्,
अलिकति दयावानहरूलाई पुरस्कार यसो खाना पुग्नेसम्म दिए त नि म खुसी नै हुन्थेँ।
उम्,
अब हमेसी भेटिँदैन, दिँदैनन् पुरस्कार।
भेटिँदैन। उम्, उम्,
यस्तै उस्तै पुरस्कार भने यही हो, यही हो, यस्ता त 100वटा जति छ।
अँ, अँ, हजुर हजुर।
तर यसले मात्रै हुँदो रहेछ। पैसा भए चाहिँ नि खुर्ची सुर्ती यसो किबी जुस खाँदा त अझै 10 वर्ष नाचिन्छ कि जस्तो मलाई लागिराखेको छ।
उम्, अँ, अँ, हो।
त्यो अस्ति उत्सवमा चाहिँ यहाँ उद्योगपतिको उत्सवमा चाहिँ ऊ खुवाएँ, किबी जुस पनि खुवाएँ।
उम्, ए
त्यो किबी जुस खुवाएपछि झन् तागत बढ्यो, तागत बढ्यो।
झन् तागत बढ्यो। अँ, उम्,
हामीहरूले नि हतपति थला नबसिने त किबी जुस, कटहरको तरकारी, यो गाईको दुध घिउ अलिअलि खान सक्नुपर्छ।
उम्,
हतपति बुढो हुइँदैन रहेछ भन्ने मलाई लागिराखेको छ।
उम्, हजुर हजुर।
अब यति नै होला ल, अब धेरै नबोलौँ कि अब केही न केही नुहाइ धुवाइ पनि गर्ने बेला भइसक्यो कि।
अँ, हुन्छ हुन्छ, हवस् ल। अँ, हजुर, हुन्छ हुन्छ हजुर हजुर।
र धन्यवाद हजुरहरूलाई मेरो।